क्रिकेटर सन्दीप लामिछानेले अहिले सबक सिकाएका छन्। पारस को यस्तो योजना छ, भित्रभित्रै यस्तो काम गरिरहेका छन् क्यानका सचिव पारस खड्का। दर्शकबिन, आजको यसै विषयमा हामी आजको यस श्रृङ्खलामा चर्चा परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन, पछिल्लो समय सन्दीप लामिछानेलाई पछि पार्नको लागि र क्रिकेटबाट बाहिरिनको लागि सन्दीपका रिसिभी गर्ने मानिसहरू पनि धेरै रहेका छन्, तर सन्दीपलाई गिराउनको लागि लागि परिरहेका छन्। कहिले पारस खड्काको नाम जोडिन्छ भने कहिले क्यानका अध्यक्ष चतुरबहादुर चन्दको नाम जोडिन्छ, तर कहिले गौशाला 26 जस्ता नारीहरूको नाम जोडिन्छ। तर यति बेला सन्दीप लामिछानेले भने सबै रिस र डाहा गर्ने व्यक्तिहरूलाई अहिले सबक सिकाएका छन्। केही समय अगाडि सन्दीप लामिछानेले अमेरिकामा वर्ल्ड कप खेल्न जानको लागि भिसा अस्वीकार गरेको थियो, तर त्यति बेला नै सन्दीप लामिछानेका रिसिभी डाहा गर्ने व्यक्तिहरू क्यानभित्रै छन्, क्यानका पारस खड्का र चतुरबहादुर चन्दले नै हो सन्दीप लामिछानेको भिसा नलागेको भनेर निकै सामाजिक सञ्जालमा चर्चाको विषय बन्यो। तर केही दिनको प्रयासपछि क्यानबाट वेस्ट इन्डिजमा हुने दुई खेलमा सन्दीप लामिछाने सहभागी गराएर सन्दीप लामिछाने इतिहास रच्न सफल भए। जबदेखि क्यानमा पारस खड्का गए क्रिकेटमा निकै विकासका गतिहरू बढ्दो क्रममा भइरहेका छन्। पारस खड्का क्यानका सचिव भएपछि खेलाडीहरूको तलब पनि बढेको छ। पारस खड्का पूर्व क्रिकेट खेलाडी भएका हुनाले पनि क्यानमा उनको सचिव पद पाएपछि निकै खेलाडीहरूलाई पनि सहज भएको छ। क्यानमा सचिव पारस खड्कालाई पाउनु निकै खेलाडीहरूको पनि ठुलो भाग्यको कुरा हो, किनभने पारस खड्काले खेलाडीहरूको मर्म, खेलका आवश्यक पूर्वाधारहरू के के महत्त्व हुन्छ भनेर बुझेका छन्। यति बेला सन्दीप लामिछाने ग्लोबल T20 खेल्नको लागि क्यानाडा पुगिसकेका छन्। उनले सामाजिक सञ्जालमा फोटो सेयर गर्दै क्यानाडा पुगेको बताएका थिए, तर सन्दीप लामिछाने भने क्यानाडा एक दिन अगाडि नै पुगिसकेका थिए। क्यानाडा पुगिसकेपछि नेपालबाट क्यानाडा जाँदैछु भनेर उनले आफ्नो फेसबुक एकाउन्टमा राखेका छन्। हुन त सन्दीपलाई गिराउन लागेका व्यक्तिहरूले क्यानाडा जाँदैछ भन्ने जान्यो भने अझ भिसा रोक्न सक्छन्, त्यसैले पनि सन्दीप लामिछानेले क्यानाडा पुगेर फोटो अपलोड गरेका छन्। दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तपाईँका प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनुहोला। हामी अर्को अपडेटमा भेट्ने नै छौँ। अहिले छुटिन्छौँ। हस्, नमस्कार।